मुटुमा माया धेरै धड्कन बढ्दै आयो, यो मुटुमा माया धेरै धड्कन बढ्दै आयो।
न हङकङमा रहनुहुने सम्पूर्ण हङकङवासीहरू त नभनौँ नेपाली वासीहरू सर्लक्कै दामी प्रोग्राम हेर्न आउनु होला।
आउनु होला हजुर, यही फेब्रुअरी 13, यसले फेरि बुझ्दैन अङ्ग्रेजी।
पख पख म चस्मा लाएर बोलेपछि अलिकति तरिका आउँछ।
फेब्रुअरी 13मा चुनवान टाउनमा ट्याक्क आउनु होला। तपाईँहरूसँग भएका चाहिँ के केहरू तैँले भन्नु त?
तपाईँहरूसित भएका नेपालबाट ल्याएका गाई भैँसी बाख्रा कुखुरा बोका सबै लिएर आउनु होला।
ए 13 बजे राँगो छुट्टो, राँगो पनि लिएर आउनु होला।
ए सबैलाई चुलो निम्तो छ है।
के का चुले सिलिन्डरै निम्ति आउनु होला। कस्तो रमाइलो लेकाली ब्यान्ड, नेपालको चर्चित ब्यान्ड लेकाली ब्यान्ड छ त्यहाँ।
अनि बद्री पङ्गिनी खै त
त्यस्ता बद्री पङ्गिनी, त्यसै जङ्गिनी सङ्गिनी कुरा छ। पहिला लेकाली ब्यान्ड पछि बल्ल बद्री पङ्गिनी।
अनि अर्को फेरि सुन्न गुद्रेको चोली छ है त्यही पनि लाइन्छ भन्ने पनि आइरहेको छिन्। कति राम्री छिन्, कति राम्री।
राम्री नभन्नु हो, यहाँ कस्तो घर कस्तो जिरिङ्ग भइरहेको छ राम्री भन्ने बित्तिकै।
अनि अर्को ज्योति लोहनी राम राम कति राम्री
राम राम ज्योति लोहनीसँग तपाईँहरूले पनि दोहोरी गाउने को नि भन्छ क्या।
असाध्यै राम्रो दोहोरी गाउँछिन्।
ल हजुर आउनु होला, हामी पनि त्यहाँ हुन्छौँ। अहिले नमस्कार, नाइस टु मिट you, नमस्कार।
यो चस्मा चाहिँ हङकङमै किने हो।
नमस्ते हङकङ, हामी लेकाली ब्यान्ड र हामी आइसकेका छौँ तपाईँहरू माझ। र I think हामीलाई लाग्छ यो जुन हामी तपाईँलाई पनि कुरेर बसिरहेका थियौँ र यहाँले पनि हामीलाई कुरेर बसिराख्नु भएको थियो। अब सायद हाम्रो भेट छिटै नै हुन्छ यही फेब्रुअरी 13 दिनमा होइन। र हामी यहाँहरू सबैलाई स्पेसली पोखराको तर्फबाट र लेकाली ब्यान्डको तर्फबाट यहाँहरू सबैलाई हाम्रो लेकाली ब्यान्डको स्वागत छ। र 13 फेब्रुअरीको दिनमा हाम्रो त्यो कार्यक्रममा हाम्रा नयाँ पुराना गीतहरूसँगै यहाँहरू सबैलाई हामी अवश्य मनोरञ्जन चाहिँ दिलाउनेछौँ। I thank you very much Deep Samaj यो दिप साँझको लागि।
ल्यान्ड गरेका छौँ। बद्री पङ्गिनी दाई, हाम्रो ज्योति लोहनी, म लगायत हाम्रो सबै सम्पूर्ण ग्रुप नै छौँ। I think यो मेरो पहिलोपटक नै यति धेरै ठुलो टिम हामीसँगै हिँडिरहेका छौँ। I think धेरै नै रमाइलो हुन्छ होला र विशेष गरी लाइभ प्रस्तुति छ ब्याकअप ब्यान्डको साथमा। सो यसपालिको कार्यक्रम हङकङमा भने फरक हुने हामीले आश गरेका छौँ सबैजनाले।